ललितपुरमा अवस्थित पद्मवर्ण महायान विहारको आयोजनामा वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथलाई पत्ता र वस्त्र छोग चढाई विधिपूर्वक पूजा गरिएको छ। वैशाख शुक्ल पक्ष प्रतिपदाको दिन रथमा विराजमान गराई पुलचोकमा राखेको रातो मच्छिन्द्रनाथलाई सोमबार विहारका अध्यक्ष श्रद्धेय लामा गुण सागरको प्रमुखत्वमा पत्ता वस्त्र छोग चढाई पूजा गरेको हो। प्रत्येक वर्ष अक्षय तृतीयाको दिन पद्मवर्ण महायान विहारको आयोजनामा सो पूजा हुँदै आइरहेको छ। सोही बमोजिम विहारको तर्फबाट मच्छिन्द्रनाथलाई पत्ता र वस्त्र चढाई छोग पूजा गरेको हो। पूजाका क्रममा श्रद्धेय लामाहरू आनीहरू सहित उपासक उपासिकाहरूद्वारा सर्वसत्व प्राणीको मंगल कामना गरी पत्ता वस्त्र झण्डा छोग प्रसाद चढाएको थियो। पूजाको पुण्य प्रभावले सम्पूर्ण प्राणीले बोधिज्ञान प्राप्त गर्न र सबैले आफ्नो मनोकामना प्राप्त गर्न सक्ने विश्वास रहेको छ।
विशेष गरेर यो श्री आर्य अवलोकितेश्वर करुणामय भनेर आजकल प्रख्यात चाहिँ मच्छिन्द्रनाथ भनिन्छ। तर करुणामय भनेको भित्र मनको दया माया करुणाको स्वरूप चाहिँ उहाँ चाहिँ आर्य अवलोकितेश्वर भन्छ। उहाँको कृपाले अहिलेसम्म चाहिँ नि यहाँ चाहिँ नि पानी नपरेको ठाउँमा पानी पर्न दिएर आशीर्वाद उहाँले चाहिँ अनुसार चाहिँ अहिलेसम्म पानी परिरहेछ। जस्तै पानी नपरेसम्म कुनै पनि उम्रिँदैन, त्यो जस्तै हाम्रो मनमा पनि दया माया छैन भने कुनै शान्ति हुँदैन। शान्ति हुनुको मूल जरा के हो भने दया माया करुणाको स्वरूप चाहिँ उहाँ श्री आर्य अवलोकितेश्वर हुनुहुन्छ। उहाँको कृपाले अहिले समाजमा के भइरहेछ भने विश्वमा अशान्ति भए तापनि हाम्रो देशमा चाहिँ शान्ति छाएर, किनभने मनमा दया माया करुणा भएपछि जस्तो सुकैले पनि म मारौँ, म उसलाई हानि गरौँ, म रिसाउँ भने हुँदैन। रिसाउने कारण के हो? दया माया करुणा हराएपछि यो चाहिँ नि अशान्ति हुने हो।
प्रत्येक वर्ष वैशाख शुक्ल पक्ष प्रतिपदाको दिन मच्छिन्द्रनाथलाई रथमा विराजमान गराइसके पश्चात रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु भएको मानिन्छ। उपत्यकाकै सबैभन्दा लामो जात्राको रूपमा रहेको रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाइन्छ।